昨日は何時まででしたっけ、私たち。43もうやってますね。逆流性食道炎の利用者への助言。यसमा चाहिँ अब हामीले खाना खाइसकेपछि कति 10-15 मिनटमै गर्नुपर्छ भनेको थियो कि के गर्नुपर्छ भनेको थियो त्यो जुन खाना खाइसकेपछि सुगु त बेडमा ग्योगाई गर्नु त भएन, कति मिनट जति गर्नुपर्छ पछसम्म चाहिँ त्यो जुन जोहानसिन माथि नै राख्नुपर्छ भनेर पढेको थियो। हो मास गा?
2 घन्टा।
2 घन्टा त्यसले नर्मल हो भने 2 घन्टा पर्छ।
नर्मल भने पर्दैन, 10 15।
यहाँ किन किन यहाँ 2 घन्टा भयो?
त्यो चाहिँ
त्यो
के अरे रोगको नाम?
भमिट हुने।
誤飲可能性が多い。
हजुर।
違う。
逆流性食道炎भएको रिलेसन हो नि त।
हजुर हजुर।
है, त्यही भएर है, त्यही भएर त्यो छुट्याउनु भन्ने मेन हामीले। ओके, यसलाई भइ नै हाल्यो। 44番 यो पनि हामीले हेरि नै हाल्यो। 血液透析लाई पनि थुप्रै कुराहरू 制限छ, जस्तो कि塩分पनि 制限छ है, 生野菜 पनि के छ? 制限छ। अनि 牛乳製品पनि 制限छ, किनभने タンパク質भयो, बढीタンパク質दिनु भएन। 水分を多く取るように勧める。うん。はい。で、47番。これもやりました。これ。はい、46番の正しい答え。46番の正しい答えは？
3番。
はい、生活習慣病です。46番、正しい答えは？
3番です。
3 番。
3 番。
そうですね。高コレストロール血症の予防として食物繊維を多く含む、えーっと、食品を取る、摂取する。うん。はい。うーん。अब यो 4番मा骨粗鬆症भन्ने वर्ड आएको छ। यो भनेको के हो?
यो के अरे, हड्डी भाँचिन सजिलो हुन्छ नि।
हड्डी।
हड्डी विक भएर चाहिँ हड्डी अब त्यो लड्ने बित्तिकै तेन्तो हुन सक्ने खालको सिचुएसन भयो होइन,骨粗鬆症। यो भिटामिन कुन हो?
Vitamin D.
D.
Vitamin D हो है।で、一番को糖尿病の予防としてタンパク質の摂取量を増やすभनेर भनिरहेको छ। यो चाहिँ 糖尿病生活糖尿病पनि के हो त? 生活習慣病に含まれる糖尿病、特に2型の予防としてエネルギー摂取量の制限が重要になります。タンパク質नभएर मेन चाहिँ के हो त? एनेर्गी摂取量चाहिँ制限हुने भयो। अब यो जुन そのために炭水化物、糖質、脂質、タンパク質という三大栄養素をバランスよく摂取することが大切です。अब यो जुन यो खानेकुराहरूमा 栄養 भनेको के हो त? प्रोटिन भयो। त्यसमध्येमा 三大栄養素 भनेर भनिन्छ। 三大 main थ्रीवटा प्रोटिन, के भन्छ, न्युट्रिसनहरू। 三大栄養素भन्ने बित्तिकै तिनवटा पऱ्यो। के के पऱ्यो त? 三大 भनेको तिनवटा मेन मेन के हो त? एउटा 炭水化物, 炭水化物, 炭水化物 भन्ने बित्तिकै यो जुन सुगर भएको 糖質 भयो। अनि अर्को भनेको 脂質 र タンパク質। タンパク質 भनेको प्रोटिन है। यो तिनवटा चाहिँ याद गर्नै पर्यो है। 三大栄養素。 ओके। で、47番。
2番。
うん、そうですね。介護老人福祉施設の介護福祉職が管理栄養士と連携することが必要な利用者の状態。うん。うん、4番भन्नुभएको।
一番と思います。
1 番。利用者の食べ残しが目立つ。うんうんうんうんうん。そうですね。अब यो जुन 4番को 利用者の義歯がぐらついている。यो किन रङ भयो?
त्यो त हाको डाक्टरले गर्ने।
そうですね。त्यो डक्टर भनेको दाँतसँग रिलेटेड भएर त्यही डक्टरलाई हामीले रेन्के गर्ने। अब यहाँ क्वेसन के छ त? 管理栄養士सँग क्वेसन छ भनेपछि एयोसँग रिलेटेड भन्ने बित्तिकै 一番को के छ? 食べ残しが目立つ। खानेकुराहरू एकदमै उसको बाँकी राखिरहेको छ भन्ने कुराहरू त त्यो शरीरमा उसलाई चाहिने एयोहरूसँग रिलेटेड हुन आउँछ। だから一番が正しいです。शरीरमा एयो बुसोको हुन पनि सक्छ त्यो भएपछि है। के で、3番、食事中の姿勢が不安定。यो姿勢不安定भएपछि管理栄養士नभएर कहाँ हुन गयो त?
理学。
うんうんうん。
理学。
そうですね。理学療法士सँग कनेक्टेड हुने भयो। はい。で、5番को利用者の摂食嚥下の機能訓練。はい。
言語、なんかちょっ
そうですね。言語聴覚士होइन?
と、हजुर।
言語聴覚士。嚥下भन्ने बित्तिकै यो言語聴覚士सँग रिलेटेड भयो।では、48番、タンパク質エネルギー低栄養状態。はい。これは
うん、2番。
2番。
2番。2番。答えも読みましょ
1ヶ月の3%以上の体重減少があった。
う。うんうんうんうんうん。そうですね。48番は、うん。1ヶ月に3%以上の体重減少があった。はい。うん。それで OK です。अब यो जुन 3番को हेर्नु त, 体格指数 BMI が25.0以上になった。BMI 25 पोइन्ट भन्दा माथि भनेको के कस्तो सिचुएसन हो?
मोटोपन।
そうですね。肥満हुन आउँछ है। 25 भन्दा माथि भनेको मोटो हुन आउँछ। मोटो भनेको एयोहरू कम भएर हुने सिम्टम्स हो।
うん。
एनर्जी एयो भयो भने त झन् त्यो के भन्छ, दुब्लाउनु पर्ने होइन।
धेरै भयो।
अब दुब्लो हुनको लागि चाहिँ कुन हुनु पर्यो त? 18.5 भन्दा मिमान भयो भने चाहिँ त्यो के भयो त? कम भयो उसको वेटहरू। है, 25 भन्दा माथि आयो भनेको त्यो चाहिँ हिमान हुन आउँछ है। बिएमआई 25%以上भनेको चाहिँ त्यो चाहिँ हिमान हुन आउँछ। 25.0 भन्दा माथि भनेको हिमान। で、要介護度が改善した。一番किन रङ भयो त भन्दाखेरि 要介護度が改善した भनेर छ।
介護になった。
अब त्यहाँनिर タンパク質エネルギー低栄養状態सँग रिलेटेड भनेको त्यो राम्रो भइरहेको छ भनेको त त्यो त केही उता गरेर भन्ने टाइपको भएन नि त, होइन? ओके। これは大丈夫ですね。うんうんうんうん。5番、声が枯れるようになったभनेर भनिरहेको छ। त्यो अलिकति रिलेटेड भएन है। 声が枯れる症状भनेको त के हो त? पिएम पिइएम यो जुन प्रोटिन एनर्जी मालन्युट्रिसन, त्यही状態को सिम्टम्समा यो परेन। यसमा के के पऱ्यो त भन्दाखेरि चाहिँ यो वेटहरू घटेको हुनु पर्यो, ताम्पाको चिजहरू नभएको हुनु पर्यो। एयोसँग रिलेटेड चाहिँ कुराहरू हुनु भयो। खोए खारेरो हुनु भनेको एयो कम हुनु भएर खोए खारेरो भन्ने टाइपको त्यो हुँदैन है। ठिक छ है। はい。次進んでもいいですか？
はい、お願いします。
はい、いいです。
はい、大丈夫ですね。OK、OK、OK。तिहार लाग्यो क्या हो皆さん。うーん。で、次行きます。入浴の介護の基本。はい、正しい答えは。
2番です。
うんうんうんうん。そうですね。一番ですか？
2番です。
2 番です。
2 番ですね。そうですね。空腹時の入浴は控える。योभन्दा अगाडि पनि यही यस्तै खालको क्वेसन हामीले हेरिसक्यो। はい。一番किन रङ भयो?
一番चाहिँ 介護उसले चाहिँ
あ、洗濯室は、レオさんに選んでもらう。
そうですね。
洗濯じゃなくて、衣服は。
うん、衣服हामीले गर्ने होइन, उनीहरूले गर्ने हो। で、次は、3番किन रङ भयो?
入浴
入浴前後に水分は摂取してもらう
前
うんうんうん
ので、変えるのはダメです。
入浴後。
入浴अगाडि पछाडि दुवैमा खुवाउने है, 入浴前後दुवैमा खुवाउने।
前後。
で、4番किन रङ भयो?
く
食後1時間以内に入浴するभनेर भनिरहेको छ।
あの
いないじゃなくて、
食後には、食事直後には入浴してはいけないので、
そうですね。そうですね。त्यहाँदेखि अघि नै के भनिरहेको छ त? 食後1時間以内にखाना खाने बित्तिकै भयो नि त त्यो त है। खाना खाने बित्तिकै त 入浴गर्ने भएन।
うん
直後पनि गर्नु भएन, 食事の直後पनि गर्नु भएन। त्यसै गरी 空腹時पनि 避ける गर्नु पर्यो। 2番मा पनि त्यही लेखेको छ। で、5番किन रङ भयो?
5番45度。
7度40から41。
38度から
うん、38。
うん。
までので45。
そうですね。はい。お湯45भनेको त कम भयो कि के भयो?
धेरै भयो।
धेरै नै भयो, धेरै नै भयो है, धेरै नै भयो। त्यसले त डुबाउँछ त। はい。問題50番。正しい答えは？
質問はまだですね。
問題50。まだ。
あの、
2番。
はい、2番。うん、そうですね。हामीले यो पढ्यो है, न्युयोर्कको त्यो जुन सायोहरू। ओके। 2番。2番です。右力作用があるため入浴中に関節運動を促す。はい。入浴बेलामा関節運動हरू गर्ने भनेर भनेको थियो।
先生、यो भनेको त के पो थियो? मैले क्लासमा एटेन्ड भएको थिइनँ क्या।
うん、そうですね。はい。右力作用भनेको चाहिँ त्यो जुन न्युयोर्कको थुप्रै सायोहरू हुन्छ होइन, ओयुको त्यो बेलामा हामीले हेरेको थियौँ है। जस्तो कि त्यो मध्येमा योमबानको पहिला हेर्नु त, योमबाङको भनेको चाहिँ ओन्ने चाहिँ सायो हो है। जस्तो कि त्यो न्युयोर्कको माया नि योमबाङ एकैछिन, सायो कतिवटा छ त? एउटा ओन्ने चाहिँ सायो छ, एउटा सेसुई आत्सु, अनि उड्योको सायो, छ है। यो न्यु के भन्छ, नाभिमा पनि सरर दिएको छ है। नाभिमा एकचोटि हेर्नु त। नाभिको 入浴作用。
230。
ありがとうございます。
ありがとうございます。はい。सो ウ力作用मा के छ त? त्यो पहिला माथिबाट हेर्नु है। 温熱作用、温熱作用 भनेको के हो त? तातो पानी, त्यो हिट छ नि, हिटले गरेर चाहिँ हाम्रो शरीरमा त्यो जुन तातो पानीले देखाउने सिम्टम्सहरू तिनवटा मध्येमा एउटा 温熱作用, एउटा ウ力作用, अर्को 静水圧作用। त्यो मध्येको ウ力作用 भनेको चाहिँ के हो त? ウ力 भनेको के हो? उखाबु चिखारा है। त्यो पानीमा चाहिँ 水中では水の浮力によって पानीले हामीलाई हल्का बनाउँछ नि, तैराको जस्तो फिल गराउँदैन पानीभित्र है। हो, त्यो हुँदाखेरि चाहिँ हाम्रो शरीरलाई फुतानहरू एकदमै कम हुन आउँछ कि। सो 腰や膝への負担が小さくなって動きやすくなる。त्यो जुन पानीको त्यो जुन उड्योको कारणले गर्दा चाहिँ हाम्रो शरीरमा फुतान पनि कम भयो, प्लस त्यो एकदमै मुभ गर्नको लागि सजिलो हुन्छ। सो विभिन्न कोसुकु भएको रिएक्सनहरूलाई पनि न्युयोर्कको बेलामा हामीले जोड्नेहरू यसो यसो हलायो भने मजाले त्यो जुन मुभ गर्नको लागि सजिलो हुन्छ है। अब हाम्रो यहाँनिर क्वेसनमा पनि के छ त? 関節運動、ウ力作用を活用し、入浴中に関節運動を促す。はい。で、静水圧作用。静水圧作用भनेको चाहिँ यो पानीभित्र के हुन्छ त? पानीको आफ्नै एउटा प्रेसर पनि हुन्छ नि त। आच भनेको के हो? प्रेसर, प्रेसर पनि हुन्छ। त्यो प्रेसरको कारणले गरेर सुन्निएको पार्टहरूमा त्यसले राम्रो इफेक्ट गर्छ। जस्तो कि खुट्टा सुन्निएको हुनसक्छ, त्यसमा पनि त्यस्तो खालको रिएक्सनहरूलाई सोकुयोकुहरू गर्नाले खुट्टाको मुकुमीहरू पनि अलिकति घट्नेहरू हुन्छ। यहाँनिर पनि भनेको हुनुपर्छ। सो 下肢のむくみの軽減の作用がある है, ठिक छ है। अनि यो 温熱作用मा के छ त भन्दाखेरि चाहिँ हामीले पहिला यो सिन्केको पार्टमा जिरिजी सिन्केमा पढ्दाखेरि रिल्याक्स हुने बेलामा चाहिँ फुकुकौ खान सिन्के एक्टिभ हुन्छ अथवा फुकुकौ खान सिन्के भनेको चाहिँ रिल्याक्स भएको बेलामा हो भनेर भनेको थियो। सो न्युयोर्कको गर्ने बेलामा नर्मल्ली टेम्परेचर भनेको 42 भन्दा तल नै हुन्छ है। सो 40को जेङ्गोमा भयो नि त, त्यो भनेको हामीलाई रिल्याक्स गर्ने टेम्परेचर हुन आउँछ। त्यही भएर त्यहाँनिर के भनेको छ त है, 微温浴により副交感神経が働いて神経的に安らいで落ち着いた気分になる。落ち着いた気分になるभनेको के हो त? रिल्याक्स फिल हुनु है, रिल्याक्स फिल हुनु हो। हो, यो रिल्याक्स फिल हुनु भनेको पनि एउटा न्युयोर्कको कोखामा पर्यो 温熱作用। अनि हाम्रो शरीर एकदमै हल्का फिल गर्नु भनेको पनि के हो त? उर्योको सायोको कामबाट भयो। सेसुई आचु, त्यो जुन त्यो पानीको आफ्नै प्रेसरको कारणले गरेर त्यो जुन खुट्टाहरू त्यो मुकुमीको लागि एकदमै हेल्प हुने पनि यो जुन सेसुई आचुको कारणले भयो। है, हजुरहरूले गर्नुभएको होला न्यु इयरको बेलामा त्यो रिएक्सनहरूको त्यो जुन कौसुको भएको रिएक्सनहरूलाई पनि यसो गर्दाखेरि मजाले मुभमेन्टहरू भएर आउँछ नि, कति याद गर्नुभएको छ? याद गर्नुभएको छ कि नै? ट्राई गर्ने गर्नु है, ट्राई गर्ने गर्नु। अब त पढेको कुराहरू त आफूले त्यो जुन आफ्नो रिएक्सनहरूलाई गरेन भने त उयो हुँदैन है। अब अस्ति हामीले पढ्यो नि, के पढ्यो भन्दाखेरि कुरुमाइसोहरू कताबाट लाँदाखेरि भर्याङ एक स्टेप भर्याङ छ भने कुरुमाइसो कसरी हामीले चलाउने? दान्सा छ, त्यो दान्सामा कसरी झार्ने रिएक्सनलाई? अब गइरहेछ, दान्सा आयो, ल दान्सा आयो आयो आयो, सोच्नु त सोच्नु ल, गइरहेछ दान्सा आयो। अब त्यो दान्साबाट कसरी झार्ने?
पछाडिबाट।
पछाडिबाट झार्ने। अब हाम्रो नर्मल्ली सिसेचोहरू भनेको के हो त? बारियाफुरी छ, दान्सा कहिले आउला र झारौला भनेर भन्न पाएन, दान्सै हुँदैन नर्मल्ली। अब त्यो भनेको कुन सिचुएसनमा चाहिँ हामीले बढी दान्साहरू भेट्छ त भन्दाखेरि गाई सिचु भएको बेलामा। गाई सिचु गर्ने त कि खाइ अलिकति कम नै हुन्छ। अब हाम्रो चाहिँ अस्ति भर्खर हिजो चाहिँ के थियो भन्दाखेरि हानाबी थियो हो कोबेमा। अस्ति पनि कुरा गरेको जस्तो लाग्छ, हानाबी थियो। त्यही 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 कुरा यहाँ ठ्याक्कै आयो त्यो जुन हिजो अस्तिको कुरा गर्दाखेरि पनि तपाईँहरूलाई सेयर गरेको थियो होला। त्यो जुन के भन्छ गाई सिचु गर्दाखेरि डान्सहरू धेरै आएको थियो। अब यहाँ पढाउनु त पढाइरहेको छ, यसो यसो गर्ने यसो यसो गर्ने भनेर पढ्न पनि पढ्यो आफूले, यसो यसो गर्ने भनेर, तर गाई सिचुको चान्स एकदमै कम थियो। हिजो चाहिँ त्यो कुरुमाइसु पनि लिएर जानुपर्ने भएकोले अब रिहर्सलहरूलाई त्यसरी पब्लिकको ठाउँमा गर्नु भनेको त रेन्सु छैन। पहिला त्यो जुन सेम्पाहरूले सु हेऱ्यो, सेम्पाहरूले गरिरहेको, सेम्पाहरूले गरेको हेर्दै अनि प्लस त्यो पढेको कुराहरू पनि रिकल गर्दै गरेँ। सुरुको एकचोटि दुईचोटि त्यो जुन नारेरू हुँदैन नि त, अनि दुई तिनचोटि पछि चाहिँ नारेरू भयो। दान्सा पनि फेरि आएको आयो, किन हो दान्सा नि आएको आइ गरिरहेको थियो। सर गयो, पछाडि फर्क्यो, बिस्तारै झार्यो। अनि फेरि अब माथि स्टेपमा चढाउने बेलामा के गर्नु पर्यो अब?
पछाडि टेक्ने ठाउँ हुन्छ, त्यहाँबाट उचाल्नु पर्यो।
क्यास्तालाई उठाएर।
क्यास्तालाई उठाएर, क्यास्ता उठाउनुको लागि पछाडि त्यो टेक्ने ठाउँ हुन्छ, त्यहाँ टेकेर गर्ने है।
टिपिङ बा।
टिपिङ बा। सो अब त्यसलाई जब हामीले एक्चुअलमा गर्न थालेपछि चाहिँ सर झन् त्यो सबै कनेक्ट भएर आउँछ है। अनि अब यो कुरा पनि न्युयोर्कहरू हुँदाखेरि पनि त्यहाँ यस्तो पढेको थियो भन्दै त्यो आफूले ट्राई गर्ने, ट्राई गर्ने। はい、これ大丈夫ですね。
はい。
はい。OK。はい、これです。お願いします。はい、皆さん、正しい答えは？
私3番。
私3番にしました。
3番にしました。OK。うんうんうんうん。そうですね。3番ですよね。利用者の状態に応じた入浴の介護。うん。心臓機能障害がある人は半身浴にする。うん。一番こकिन रङ भयो? 一番को किन रङ भयो?
食後には入浴してはいけない。
うんうんうんうん。そうですね。直後चाहिँ गर्नु भएन।はい。OK。2番को?
色、直接、あ、これはしている人も入浴の可能があるからできますので、
うんうんうんうんうんうん。そうですね。入浴を控える。うん。はい。OK です。では、51番सम्म हामीले गरेको थियो।
Number.
Workbook page number 321。うん。歩行時に使用する福祉用具。
200 कि 321?
3、2、1。
3 हस्।
3, 2, 1。はい、ठिक छ। बढौँ अगाडि। है त। 歩行時に使用する福祉用具。歩行時に福祉用具を使用することで他人に依存することなく、自分の力で自立して歩行することができる歩行時に使用する福祉用具には表10に挙げるものなどがある。अब यो भनेको के हो त भन्दाखेरि थोरै भए पनि 自立支援होस् अथवा उनीहरू आफैले केही न केही चाहिँ गर्नु सकोस् भन्ने टाइपको भयो। 福祉用具को कारणले चाहिँ अब 全介助 नभएर 一部介助मा ऊ आफैले पनि गर्न सक्नेहरू कुराहरू बढ्न सक्ने भयो। जस्तो कि अब 手すり, 手すり भन्ने बित्तिकै के छ त? はい、皆さん読みましょうね。一人で歩行できるが安定性に欠ける、疲れやすいなどの症状、状況で利用する。支持性が高く、転倒予防に効果がある。अब 手すり भएको र नभएकोमा त धेरै फरक परि नै हाल्छ है। नर्मल्ली अब त्यो जुन कति रिलेसनहरू चाहिँ 手すり भएन भने उसको आरोग्य अलिकति 不安定 हुनसक्छ, तर 手すり भयो बित्तिकै ऊ एक्लैले पनि त्यो समात्दै ढुक्क भएर हिँड्न सक्छ है। सो थकाइ लाग्दाखेरि पनि एकछिन भए पनि 手すり समातेर आराम गर्न पनि सक्यो। अब 支持性が高く भनेको के हो त? सपोर्ट एकदमै राम्रो हुन्छ 手すり भयो भने। अनि 床から80センチ程度のところに設置。直径は30ミリメートル程度。यो जुन हामीले टोइलेटभित्र पनि हेऱ्यो है, टोइलेटभित्र 手すり राख्नु पर्यो भने कस्तो 手すりहरू राख्ने भनेर पढेको थियो हामीले?
एल आकारको।
एल आकारको, ताते र योको भएको है। अब 左肩माथि छ भने कहाँ राख्दाखेरि राम्रो हुन्छ?
右側に。
右側。
右गाउँमा भएको राम्रो, सकेसम्म दुईपट्टि भएको राम्रो हो, तर एउटा खाता माथि छ भनेको चाहिँ त्यो चाहिँ केन्सोको गाउँमा त्यसरी भएको राम्रो है। त्यो अर्को छ 歩行器। 歩行器 भनेको के हो त? 歩行器。
歩行器 भनेको उभिएर हिँड्न सक्ने।
घिसाएर हिँड्ने।
歩行器 भनेको 歩行器, अब त्यसलाई के 説明 गर्नै परेन नि, सबैलाई थाहा छ नि है। अब यो 杖に比べて支持性安定性が高い。 नर्मल्ली अब एउटा स्टिक भन्दा 歩行器 चाहिँ अलिकति सेफ भयो होइन। で、両手の力がしっかりしている必要がある。अब दुवैपट्टि दुवै हातमा चाहिँ के छ त, उसको 力しっかりछ अथवा हुनुपर्छ, नभए 歩行器 control गर्नलाई गाह्रो हुन्छ नि त। で、次、フレームを左右交互に動かす交互式歩行器。यो 交互式歩行器 भनेको चाहिँ 左右交互 भनेको दुवै राइट लेफ्ट यसरी चलाउन मिल्ने खालको 歩行器 हुन आउँछ है। で、歩行器自体を持ち上げて動かす固定式歩行器。यो भनेको चाहिँ के हो त? राइट अनि लेफ्ट गरेर होइन कि त्यो चाहिँ सेट हुन्छ, फिक्स हुन्छ, उचाल्दै अगाडि सार्दै युज गर्ने 歩行器 हुन आयो है। 固定式歩行器, 交互式歩行器。交互式 भनेको चाहिँ यसरी बस्यो, राइट लेफ्ट राइट लेफ्ट मजाले यसरी चाल्न मिल्ने भयो है। 固定式 भनेको चाहिँ त्यो 固定 भनेको के हो त? फिक्स भएको नि त। त्यसरी राइट लेफ्ट गर्न नमिल्ने भएर ढिक्क ढिक्कै ढिक्कै ढिक्कै, कसरी भने अब ढिक्कै ढिक्कै सब पुरै पुरै नै त्यसलाई उचाल्दै अगाडि सार्दै उचाल्दै अगाडि सार्दै यो टाइपको भयो। 局部に車輪がついていて、手のひらや前腕部で支持して動かす前腕支持式歩行器がある。अब यो 歩行器 पनि थुप्रै पार्ट टाइपको रहेछ। के के रहेछ त? एउटा 交互式歩行器。 अर्को?
固定式歩行器。
固定式歩行器。 अर्को?
前腕支持式歩行器。
前腕支持式歩行器。
前腕。
はい。अब यो अगाडिको फोटोमा पनि तपाईँहरूलाई अलरेडी देखाएको छ। त्यो फोटो एकचोटि यहाँनिर सर र त्यो रेकर्ड भन्दा पनि हाकुजो चाहिँ कहाँ आउँछ भने क्या, हाकुजो चाहिँ।
聴覚
視覚障害の。
聴覚障害。
視覚障害。
視覚障害。そうですね。視覚障害。視覚障害が障害物を確認しながら歩行するために使用する折りたたみ式、直上式、スライド式がある。ロフストランドクラッチ。इक्जाममा आउनेहरू भनेको चाहिँ कहाँ कहाँ आउँछ भन्दाखेरि यो हाकुजो पनि आउने चान्सेस हाई छ। त्यसै गरी इक्जाममा आउने भनेको चाहिँ यो तातेन जुएहरू है, अनि यो जुन रोफुस्टोरान्दो कुराची, यिनीहरूबाट प्राय आइरहेको हुन्छ। अब यो रोफुस्टोरान्दो कुराची भनेको चाहिँ के हो त भन्दाखेरि杖上方の前腕支えと握り。前腕支えと握りの2箇所で支持することで安定性が良くなり、上肢の力を有効に使うことができるため、握力の弱い人などに適している。अब यहाँ पोइन्ट के छ त भन्दाखेरि 握力の弱い人などに適している。握力भनेको के हो त? 握る力। जसको चाहिँ यो 握る力 चाहिँ, समाउने चिखारा चाहिँ योवाई छ, त्यो मान्छेहरूको लागि चाहिँ यो 適している, सुइटेबल छ रोफुस्टोरान्दो कुराची। अब त्यो पिक्चर हेर्नु त, यो रोफुस्टोरान्दो कुराचीको यहाँनिर माथिपट्टि 前腕を固定できるため握力の弱い人に適している。पोइन्ट है, 握力の弱い人。अब यो माथिपट्टि यहाँनिर राख्दाखेरि चाहिँ यो हात यहाँनिर यो पर्छ, जोवानमा चाहिँ के हुन्छ त, यो कोते भएर यो अलिकति यसले पनि सपोर्ट गर्यो नि त, यहाँ पनि फिक्स्ड हुन्छ, अनि तलपट्टि थोरै बल भए पनि यसले यो दुइटैमा सपोर्ट हुन आयो क्या यो हुँदाखेरि चाहिँ, बुझ्नुभयो है? जेवान यो माथिपट्टिको हातलाई र यो माथिपट्टिकोलाई र तलपट्टिको दुइटैलाई समात्ने भएकोले यो 握る力が弱くなっている人に適している。 नर्मल अब टिजी जुएमा के छ त, हातले मात्र 握る力ले मजाले गर्न पाउने भयो। तर यो नसक्नेहरूलाई के भयो त, यो विक हुनेहरूलाई चाहिँ यो एकदमै सुइटेबल भयो। はい。杖上方の前腕支えと握りの2箇所दुईटामा सपोर्ट छ। त्यहाँनिर देख्यो भने त्यहाँ पोइन्ट पनि देख्नुभयो नि पिक्चरमा, देख्नुभयो नि होइन? ओके, एउटा खप्पा हाल्यो, यहाँ पनि सपोर्ट भयो, अनि यो जुन निगिरीको चिखारामा पनि सपोर्ट भयो। त्यही भएर 安定性が良くなる。では次いきます。タテンズエ。タテンズエभनेको के हो त भन्दाखेरि चाहिँ पोइन्ट हेर्नु त, पोइन्ट। टिजी जुएमा एउटा मात्रै पोइन्ट छ टेक्ने ठाउँमा। अब तातेन जुएमा चाहिँ एउटाभन्दा बढी भएको, जस्तो कि अब त्यो चारवटा हुनसक्छ, तिनवटा हुनसक्छ, तिनीहरू भनेको के हो? तातेन जुए हुन आउँछ है। 支持面積が広く安定性が高い。手を離しても杖自体が立っているので、立位や歩行時のバランスが悪い場合に用いられる。はい。अब यो जुन टिजी जुएहरू भन्दा त्यो एक्लै राख्दाखेरि पनि अड्डिँदैन नि त। तर तातेन जुए भनेको उसको त्यो जुन बेसमा तिनवटा अथवा चारवटा भएकोले हातले नसमाए पनि त्यत्तिकै ठडिरहेको हुन्छ। तातेन जुए अथवा वोका केइन पनि भन्दो रहेछ। वोका केन, वोका केन, वोका केन। अब यो सिर्बाखा भनेको त होकोस्या पनि भन्छ। सिर्बाखा रियोसेसनहरूले युज गरिरहेको हुन्छ। 歩行バランスの不安定な高齢者に適している。歩行の補助以外にも त्यहाँनिर 荷物を運搬できたり座って休憩できる機能もある。はい。तलपट्टि पाङ्रा पनि हुन्छ के अरे, तपाईँहरूले देख्नुभएको छ। यी हो है तलपट्टि यहाँनिर यो सिर्बाखा। 足元の不安定な人が両手で押して使用する。अब यहाँनिर यो बक्सा जस्तो राख्नेहरू ठाउँ पनि छ, ब्याग जस्तो, यहाँनिर चाहिँ सामानहरू राख्ने, अनि थकाइ लाग्यो भने यासुमी पनि गर्न सक्यो। यो चाहिँ सिर्बाका। यो चाहिँ के हो त? 足元の不安定な人 है, उसको हातको चिखाराहरू मजाले छ। 両手で押して使用する。अब यो जुन होकोकी र यो सिर्बाकामा कुन चाहिँमा चाहिँ बढी एक्सिडेन्ट हुन सक्ला? के लाग्छ तपाईँहरूलाई? सिर्बाका र होकोकीमा कुन चाहिँले चाहिँ बढी एक्सिडेन्ट पार्न सक्ला?
होकोकी।
होकोकी।
सिर्बाका।
सिर्बाका।
सिरुबाका।
सिरुबाका と思い。
सिर्बाका किन?
यो ब्रेक लाएन भने।
यसमा बस्दाखेरि त भाँच्यो भने।
ब्रेक
बस्दाखेरि भाँच्यो भने, हो my God. त्यसले बस्दाखेरि भाँच्यो भने है।
सिरुबाकामा ब्रेकी चाहिँ हिचो हुन्छ अनि त्यो।
そうですね。त्यो पाङ्रा हुन्छ, त्यो पाङ्रा भएपछि
गुडेर गइहाल्छ।
सो गुडेर जाने चान्सेस पनि हुन्छ नि त। त्यो भएपछि त्यसले अलिकति 事故招く恐れはありますね。अब होकोकीमा त पाङ्रा त छैन। ओके। यहाँनिर वर्डहरू अस्ति हामीले अलरेडी हेरि त हेरिसकेको कुराहरू छ, त्यही पनि अलिकति अलिकति खुवासीको हेरौँ कि भनेर। जस्तो कि यो पार्ट भयो, यो घरको हामीले भनेको थियो नि, घर रेनोभेसन भन्छ कि के भन्छ त्यसलाई, 介護保険の給付対象となる住宅改修, घरहरू चाहिँ अब कसरी भन्ने त्यसलाई, अब रिनोभेसनहरूको लागि त्यसलाई रेनोभेसनै भन्छ होला होइन, मिलाउने है। सो अब यो इचिबानमा के छ त भन्दाखेरि 介護保険の給付対象 है, 介護保険को यो जुन सर्भिसमा पर्नेहरू 住宅改修, यसबाट क्वेसन लगभग आउँछ भन्दा नि हुन्छ। इचिबानमा के छ त? 手すりの取り付け। अस्ति नै पनि हामीले हेर्न त हेरिसक्यो यो पार्ट। 手すりの取り付け, यो 手すりको取り付けमा चाहिँ हामीले अस्ति त्यो जुन क्वेसन आउँदाखेरि 取り外しできる手すりचाहिँ पर्दैन भनेर भनेको थियो है, याद छ? पढा पढा जस्तो चाहिँ लाग्छ है। याद छ है? याद छ कि छैन?
याद छ।
याद छ। 18 जनामा एकजनालाई याद छ।
पेज नम्बर कति भयो भन्नुभयो यो?
यसको मैले पेज नम्बर भनेको छैन नि।
फेरि भनिदिनु सेन्से एकचोटि।
यसको मैले पेज नम्बर भनेको छैन नि।
315मा।
315, ओके, 315 देश। ओके, अब 手すりの取り付けमा जाउँ पहिला है त। अब यो भन्ने बित्तिकै त अब 住宅 भन्ने बित्तिकै के हो त? घरमा, रियोसानको घरमा 改修 गर्ने, 廊下、トイレ、玄関、玄関から道路までの通路などでの転倒予防、転倒予防को लागि चाहिँ 移動、移乗動作を助けるために設置するものです。手すり。取り付けに必要な下地補強を含む。तलपट्टिको पोइन्ट हेर्नु त अब, 取り外しできる手すりは除く。福祉用具に該当。त्यो भनेको चाहिँ फुकुसी योगुमा पर्यो। यो जुन 住宅改修मा चाहिँ परेन है। यो 介護保険の給付対象बाट 取り外しできる手すりचाहिँ परेन। 取り外し भनेको चाहिँ नर्मली एक ठाउँमा राख्यो, त्यसलाई चाहिँ निकाल्न मिल्ने, फेरि राख्न मिल्ने, त्यो खालको 手すりचाहिँ यसमा, योमा परेन है। यो 住宅改修मा परेन है। केमा परेन? 住宅改修मा परेन। अब अर्को छ, एउटा के भयो? 手すりの取り付け, अर्को 段差の解消。段差の解消 भनेको के छ त? अब रियोसनहरूको घरमा चाहिँ पहिला पहिलाको जापानिज स्टाइल घरहरू हेर्दाखेरि एकदमै त्यो दान्सा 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 छ है। एउटा रुमबाट अर्को रुममा जाने बेलामा पनि दान्सा, अर्को ठाउँबाट यो जुन ओफुरोमा छिर्ने ठाउँमा पनि दान्सा छ, धेरै ठाउँमा दान्सा दान्सा। अब यो जुन दान्सा भयो भने चाहिँ 転倒को रिस्क के भयो त? हाई भयो नि, लड्ने रिस्क हाई भयो नि त। सो त्यो चाहिँ हटाउने भनेको 段差の解消, 解消को 消 भनेको 消える, 消す, हटाउने। 段差の撤去, スロープの設置, दान्सा हटाउने, त्यो सँगसँगै स्लोप राख्ने। 浴室の床のかさ上げなど段差を除去するための住宅改修。अब त्यो जुन 浴室हरूमा पनि दान्सा 解消 गर्नको लागि त्यो जुन के भन्छ अब त्यसलाई, टेक्ने बोर्डहरू पनि हुनसक्छ है। थुप्रै त्यो अस्ति नै पिक्चरहरूमा पनि हामीले हेरेको छ है, फेरि त्यो हेर्नु होला, पिक्चरहरूमा पनि छ। अनि यो जुन 次मा 福祉用具のスロープの設置や安の子など工事を要しないものは除く。うん。工事を要しないものは除く。うんうんうんうんうんうん。昇降機やリフトなど動力による段差解消機は除く。अब यो जुन 段差解消मा यो 昇降機やリフト भनेको के हो त? यो रिफ्टोहरू, यो जुन 動力による चिखाराहरू आवश्यक पर्ने 段差解消機, ठुलो ठुलो यो मसिनहरू चाहिँ परेन भन्न खोजेको के। यो भित्र 住宅改修भित्र यो ठुलो ठुलो मसिनहरू, रिफ्टोहरू चाहिँ यहाँनिर परेन। で、के पर्यो त? स्लोपहरू यिनीहरू पर्यो। はい。 3番, 3番को भन्नुभन्दा अगाडि तपाईँहरूलाई सोधिहालौँ, ढोकाहरू कस्तो खालको ढोका राम्रो हुन्छ भनेको थियो?
स्लाइड गर्ने ढोका।
日本語で。
と、
引き戸。
引きドア、そうそう、引きドア、うん、OK。
引き戸。
で、3番、滑りの防止及び移動の円滑化等のための床または通路面の材料の変更。यो 滑りの防止,移動गर्ने बेलामा 滑りやすいところ भयो भने के भयो त? 転倒 हुने भयो। सो स्मुथली उसलाई त्यो जुन移動गर्नको लागि चाहिँ 滑りको ठाउँहरू छ भने त्यसलाई हटाउने। जस्तो कि 教室や浴室の床材, 床材हरू, 床材 भनेको फ्लोरहरू चाहिँ चिप्लो छ भने त्यो ठाउँमा चाहिँ चेन्ज गर्ने, 変更 गर्ने। 床材の変更に伴う下地, 下地 भनेको तलको भुइँ भनौँ न, फ्लोर, भुइँの補修や補強, त्यसलाई अब रिपेयर गर्ने हुन्छ कि त्यसलाई मर्मत गर्ने हुन्छ कि गरेर चाहिँ नचिप्लिने खालको बनाउनु पर्यो। 地盤整備も含む। यो जुन 地盤整備も含む, यो 地盤整備 भनेको चाहिँ के हो भन्दाखेरि, एकैछिन है। त्यो 4番को हेर्नु त पहिला, त्यो अर्को पनि हेर्दै गरौँ ल, 地盤整備 पनि। 4番、引き戸等への扉の取り替え。अब 取り替え चाहिँ के गर्नु पर्यो भन्दाखेरि नर्मल्ली यो ドア भन्ने बित्तिकै 介護 यो जुन को राम्रो भनेको हामीले अस्ति नै तिनवटा ドアमा हेरेको थियो। एउटा भनेको 開きドア, एउटा बाहिर खोल्ने, एउटा
भित्र।
एउटा स्लाइड भयो, एउटा बाहिर खोल्ने, एउटा अर्को भित्र खोल्ने।
भित्र।
सबैभन्दा नहुने चाहिँ कुन चाहिँ थियो?
भित्र खोल्ने।
भित्र खोल्ने, किनभने भित्रपट्टि मान्छे 転倒 भयो भने, होइन, मान्छे भित्र 転倒 भयो, अब त्यो खोल्नु पर्यो भन्दाखेरि भित्र त मान्छे अलरेडी छ भनेपछि त्यो ब्लक गर्यो नि त, त्यो त एकदमै हाई रिस्क भयो है। सो त्यो चाहिँ हुँदै हुँदैन। बरु एटलिस्ट बाहिर हो भने बरु त्यसलाई बाहिर ठेलेर हुनसक्छ, त्यो गर्न मिल्यो, तर भित्र त मिलेन है, त्यो एकदमै राम्रो भएन। 地盤整備。 यो जुन 地盤整備 भनेको चाहिँ के हो भन्दाखेरि 土地の土台、地面, नर्मली भुइँ भनौँ न, भुइँ चाहिँ しっかりさせるための準備や工事のことです。अब भुइँलाई कडा गर्ने हुन्छ कि के गर्ने हुन्छ, त्यो जुन त्यो पार्टहरू भनेको चाहिँ 地盤整備 हुन आयो। で、5番、洋式便器等への便器の取り替え。便器の取り替えहै, 便器の取り替え。अब यसको हामीले अलरेडी पढिसक्यो, फेरि पहिला पनि फेरि रिपिट भइरहेको छ। 和式便器から洋式便器への取り替えできます。工事を要しない腰掛け便座などは除く。अब यो 工事を要しない भनेको चाहिँ के हो भन्दाखेरि 工事を要しない。はい。工事を要しない भनेको चाहिँ के हो भन्दाखेरि नर्मल्ली 特別な工事、工事 भनेको के हो त? 工事 मात्रै के हो? 工事 मात्रै भनेको
कन्स्ट्रक्सन।
कन्स्ट्रक्सन, そうそうそう, बनाउने होइन। 特別な工事をしなくても良い。つまり、大掛かりな作業や専門的な工具を使わずにできるという意味です。うん。はい。अब if 工事を要しない腰掛け便座などは除く。यो जुन एकदमै यो 特別な工事हरू नगरे पनि हुने खालको 腰掛け便座हरू छ भने चाहिँ तिनीहरू चाहिँ परेन भन्न खोजेको है। अनि अब इफ 洋式便器 अलरेडी छ भने, अलरेडी 洋式便器 छ भने
चेन्ज नगर्नु।
त्यसलाई चेन्ज गर्नु पर्यो त? परेन नि त।
परेन।
परेन है, परेन, परेन, परेन।で、水洗化などの工事は除く。水洗化などの工事は除く。水洗化、水洗化などの工事は除く。うん。
はい。अब यो जुन 水洗化などの工事は除く भनेको चाहिँ के हो भन्दाखेरि トイレを水洗式に変えるような大きな工事は含まれません。うん。わかりやすく説明すると、 normally もともと汲み取り式トイレなどを水洗トイレに変える工事のことです。水道管や非水管を新しくつなぐ、トイレの構造を変える、壁や床を壊して作り直すなど大きな工事が必要になります。まとめて、トイレや管理、配管などを大きく作りな変えるなど、うーん、OK、OK、OK、OK、OK。はい。水洗化などの工事は除くभनेको चाहिँ नर्मल्ली पहिला अब त्यो जुन पानीहरू चाहिँ कस्तो कसरी नगाडेर भइरहेको छ त्यहाँनिर, अब त्यसलाई नै चेन्ज गर्नु पर्यो भने चाहिँ ठुलो खालको कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ है। सो त्यही भएर एकदमै ठुलो खालको यो कौजी गर्नु पर्यो भने चाहिँ यो जुन सुइसेङ्खाहरूको लागि पनि यसमा परेन भन्न खोजेको छ है। で、便器の取り替えに伴う床材の変更を含む。そう。便器の取り替えचाहिँ हुने भयो। सो 便器の取り替えहुने भयो, प्लस वासिकी बेङ्कीबाट योसिकी बेङ्की। वासिकी बेङ्की तपाईँहरूले देख्नुभएको छ कि छैन? कस्तो हुन्छ, कस्तो?
बस्ने टुक्रुक।
छैन।
बस्ने खालको हुन्छ, जुन चाहिँ अब कोरेसियाहरूको के हुन्छ त, सिन्ताइतिकी पनि देखा भइरहेको हुन्छ, त्यसले चाहिँ अलिकति रिस्क छ है। सो वासिकी बेङ्कीबाट चाहिँ योसिकी बेङ्की भन्ने बित्तिकै कस्तो खालको बेङ्की हुन आयो त?
कोसीका।
टप्रक्क यो जुन सिटमा बसेको जस्तो होइन। सो त्यो चाहिँ अलिकति फुतान कम हुने भयो। で、はい、फेरिपट्टि एकचोटि हेर्नु है त। 手すりの取り付き、取り外しできる手すりは除く。त्यो परेन। で、段差の解消。मेन मेन है यो। 手すりの取り付け、段差の解消、滑りの防止、浴室हरू यताउति पर्यो। त्यसै गरी चुरोमेनमा पनि यो पर्न आउँछ है। चुरोमेन भन्ने बित्तिकै अस्ति नै हामीले हेर्दाखेरि ज्यारिमिचीहरूको पोइन्टहरू पनि आएको थियो, याद छ है? ज्यारिमिचीहरू, त्यो ज्यारिमिचीहरूलाई पनि अलिकति राम्रो गर्ने। ज्यारिमिचीमा चाहिँ गान्डाङगुन्डुङ हुन्छ, गान्डाङगुन्डुङ भएको ठाउँ भनेको रिस्क हाई भयो, तेन्तोहरू हुने भयो। सो त्यसलाई पनि हेङ्को गर्ने मिल्यो। त्यसै गरी हिकिदो हुनु पर्यो। तोबिराहरू चाहिँ विभिन्न टाइपको हुन्छ, खोल्ने, भित्र तान्ने अथवा बाहिर खोल्ने, बाहिरबाट उब्रिने, त्यस्तोहरू नभएर सबैभन्दा बेस्ट भनेको चाहिँ हिकिदो हुनु पर्यो, त्यसमा गर्न मिल्यो। त्यसै गरी यौसिकी बेङ्की त वासिकी बेङ्कीहरूबाट चाहिँ यौसिकी बेङ्कीहरूमा गर्ने पनि यो जिउताको खाइस्युमा पर्यो। रिफर्म भनौँ न होइन, रिफर्म, अघि मैले रिनोभेसन भन्यो, रिफर्म भनौँ न है, रिफर्म। はい。で、ओके। अब हाम्रो मेन यो जुन इक्जाममा आउने कुराहरू भनेको यो कोबेत्सु क्या भन्ने पोइन्ट एकदमै इम्पोर्टेन्ट छ, जुन हामीले पहिला पनि भनिसक्यो। अनि अब यो 54番को पोइन्ट पनि एकदमै इम्पोर्टेन्ट छ है। 施設やグループホームなどへ入所の際に、利用者が生活の場として落ち着いて過ごすことができるように、使い慣れた家具、अस्ति नैको त्यो जुन पास क्वेसन पनि हामीले हेरिसक्यो है। 使い慣れた家具や調度品などを使用することが求められる。उसले पहिल्यैदेखि युज गरिरहेको अथवा उसलाई चाहिँ युज गर्न सजिलो हुने खालको, उसलाई जुनमा कुरामा बानी परेको छ, त्यो खालकोहरू चाहिँ उसको रुमहरूमा पनि राख्नुपर्छ अथवा राख्यो भने चाहिँ राम्रो हुन्छ भनेर भनेको थियो। 利用者の心身の負担を軽減するために、介護福祉職と馴染みの関係を築けるようにすることが大切である。馴染みの関係भनेको के हो त?
馴染みの関係。
信頼関係。
信頼関係、मिल्ने मिल्ने राम्रो खालको सम्बन्ध भन्न खोजेको क्या, सिम्पली। はい。
या।
या, ओके। अनि अब अर्को छ यो जुन अस्ति हाम्रो अहिले फुकुस्यु नै भइरहेछ है। दे यहाँनिर आयो यो 98番 हेर्नु। 視覚障害者の外出支援において乗り物の乗り降りへの支援について。はい。बासको बेलामा पहिला यो हेर्नुभन्दा अगाडि तपाईँहरूलाई सोधेँ, बासको बेलामा कसरी गर्ने?
支援者चाहिँ अगाडि।
支援者 अगाडि, अनि
利用者さん पछाडि।
利用者さん पछाडि। Okay, okay, okay. はい。
बस बेला भन्नुभयो होइन?
बसको बेलामा। ओके। はい。では見ましょう。
ट्याक्सीमा चाहिँ 利用者様 पहिले।
そうですね。うん。はい。介助者は先に乗り、先に降りて介助するのはバスです。で、電車。電車も同じですね。介助者は先に乗り、先に降りて介助する。うん。そして、乗用車、タクシーहरूमा चाहिँ के भयो त? 介助者は後で乗り、先に降りて介助する。うん。介助者は後で乗り、先に降りて介助する。यहाँ हेर्नु है, 介助者は後で乗り、चढ्ने बेलामा चाहिँ पछाडि चढ्ने भयो। ओर्लिने बेलामा
अगाडि चढ्ने।
अगाडि।
ओर्लिने बेलामा पनि अगाडि है। ओर्लिने बेलामा चाहिँ अगाडि। ओर्लिने बेलामा चाहिँ अगाडि। किन चाहिँ यस्तो भयो त?
किनभने अनि कुरो के भन्छ, ट्याक्सीतिर चाहिँ भित्र आनजेन हुन्छ, कोही हुँदैन, त्यही भएर पहिले चढाइ केही हुन्न। अनि झर्ने बेलामा चाहिँ बाहिर अबुनाइ हुन्छ, त्यही भएर पहिले 介助者 अगाडि चढ्नुपर्छ।
うん、そうですね。そうですね。はい。OK。これも復習でした。うん。यो 点字ブロック भनेको त अलरेडी तपाईँहरूलाई थाहा छ है। धेरै क्लासमा धेरै अगाडि गर्न त गरिसकेको हो यो कम्युनिकेसन गिजुहरू यताउतिमा पनि 点字ブロック भनेर। यो जुन 視覚障害者が तपाईँहरूले बाटोतिर हेर्दाखेरि पनि त्यो 点字ブロックहरू याद गर्नुभएको छ होला है।
त्यो पिरो कलरको त्यो पहेँलो पहेँलो।
हजुर, हजुर, हजुर। त्यहाँनिर त्यो जुन टेक्दाखेरि त्यो
एउटा लामो लामो हुन्छ, एउटा थोप्लो थोप्लो हुन्छ नि,
त्यो डल्लो डल्लो, सो त्यो डल्लो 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 डल्लो, त्यही नै 点字ブロック भयो है। そう、それです、それです、それです。うん。अब त्यो जुन एकीहरूमा पनि एकदमै हुन्छ, क्वेसनहरू पनि पहिला पहिला आइरहेको छ है यो 点字ブロックबाट चाहिँ क्वेसन पनि आइरहेको छ। त्यो 電車को फोटो, के भन्छ, ट्रेनको स्टेसनको फोटो देखाएर 利用者さん अथवा कहाँसम्म चाहिँ, कुन पोजिसनमा चाहिँ 利用者さん बस्नुपर्छ, उभिनुपर्छ भन्ने खालको क्वेसनहरू पनि पहिला आएको छ। सो यो 99番ですけど、タマンさん読んでもらえますか？タマンさん。タマン、タマンさん。タマンさん。タマンさん、हजुरको म्युट छ है, म्युट छ है। はい、99番、はい、読んでもらえますか？
はい、先生。点字ブロックは、ちょっと待って先生。視覚障害者が移動するための補助的な役割を果たす歩道や駅のホーム等で進む方向や安全を確認するために設置されている。
ごめんなさい、先生。
ठिक छ त, पढ्नु न।
हेर्नलाई अलिक गाह्रो हुन्छ सेन्से मोबाइलमा, त्यही भएर।
ए हो, ठिक छ, 5 सेकेन्ड त हो नि अर्को। はい、お願いします。
視覚障害者は、あと、駅のホーム道では点字ブロックの、見にくい。
内側。
内側に位置す、ごめんなさい、先生。हेर्नलाई एकदम गाह्रो हुन्छ मलाई मोबाइलमा।
है।
मेगाने छैन।
हुन्छ, एड्रेस पठाइदिनु न है, म मेगाने तपाईँलाई गिफ्ट गरिदिउँला नि।
3 महिना भइसक्यो सेन्से, म यहाँ मेगाने खोजेको।
ए हो र?
位置するようにする。ごめんなさい、終わりました。
ओके, 終わりました。おめでとうございます。 ओके, अब यो जुन 点字ブロックभन्ने बित्तिकै तपाईँहरूलाई त्यो दुईटा टाइपको हुन्छ है। एउटा भनेको टिक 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 हुन्छ, एउटा चाहिँ सिधा सिधा लाइन हुन्छ। यसको फरक त थाहा छ नि, होइन? थाहा छ भन्नुभयो कि थाहा छैन भन्नुभएको?
छैन सेन्से।
थाहा छैन।
फरक चाहिँ।
ओके, はい、सञ्जिताさん、お願いします。
थाहा छैन सेन्से।
थाहा छैन चाहिँ भन्नुभयो।
तर त्यो लामो चाहिँ, लामो र थोप्लो छ भने चाहिँ थाहा छ, त्यसको चाहिँ।
Okay, okay.
टिक टिक, त्यो थोप्लोवाला चाहिँ 止まれ भने हो।
そうそうそう。
ありがとうございます。
हो, त्यो अब त्यो स्ट्रेट लाइन चाहिँ के भन्छ?
हिँड्ने।
進む, 進む, होइन? त्यसले चाहिँ अब त्यो स्ट्रेट लाइनले चाहिँ अगाडि बढे पनि केही हुँदैन, बाटो छ, होइन? अगाडि चाहिँ बाटो छ। तर यो थोप्लो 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 भएपछि चाहिँ त्यहाँ चाहिँ के हो, अब योभन्दा अगाडि चाहिँ नजा, त्यहाँनिर 止まる भन्ने सिग्नल भनौँ न। 点字ブロック पिक्चर पनि एकचोटि सरर हेरौँ है। はい。これですね。यो चाहिँ अब के त, जहाँ गए पनि यस्तो, यो चाहिँ सेम छ। किन यो सेम छ भन्दाखेरि युनिभर्सल डिजाइन भयो, सबै ठाउँमा एउटै, बुझ्न सजिलो भयो, होइन? अब यहाँ पनि हेर्नु त, सरर आयो, आयो, यहाँबाट आउँछ, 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 सरर सिधा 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 आयो, टक्क। यहाँनिर अब यो जुन 点字ブロックको यो जुन थोप्लो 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 हुने बित्तिकै यसलाई चाहिँ के भन्छ त, 警告ブロック पनि भन्छ। 警告 भनेको वार्निङ, अब योभन्दा अगाडि चाहिँ नजा है, एकछिन वेट गर है भन्ने मिनिङ भयो। योभन्दा अगाडि चाहिँ 危ない。はい。はい、大丈夫ですね、皆さん。OK ですか？
大丈夫です。
OK です。
大丈夫です。
OK です。よかった。うん。पर्दैन नि अब त। अब यो जुन 異常解除को बेलामा युज हुने विभिन्न छ, विभिन्न 用語, 福祉用語हरू छ। तपाईँहरूले चाहिँ के के पार्टहरू चाहिँ अहिलेसम्म युज गरिरहनु भएको छ 会社मा? मैले यो गरिरहेको छु, मैले यो गरिरहेको छु भने जस्तो के के छ?
Sliding board.
दाफ्ती सानले स्लाइडिङ बोर्डहरू युज गरिरहनु भएको छ। ओके, अरू अरू? स्लाइडिङ बोर्ड कसरी युज गरिरहनु भएको छ?
ベッドから車椅子。
ベッドから車椅子。 ओके। त्यो बेलामा बेडको र कुरुमाइसुको पोजिसनहरू के छ?
ベッドの高さちょっと上。
बेडको 高さ上。 यो कताबाट कता लाने हो?
थोरै।
यो कताबाट कता लान लाग्यो यो?
ベッドから車椅子。
बेडबाट कुरुमाइसु लाँदाखेरि बेडको 高さ
थोरै, 車椅子भन्दा थोरै 高さ上。
ओके। はい。अरू साथीहरूले?
त्यही स्लाइड बोर्ड मात्रै प्रायः युज हुन्छ, अरू त खासै युज
स्लाइड बोर्ड। ओके, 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 ओके।
इदो यो रिफुतो अरे, त्यो स्लाइडिङ बोर्ड चाहिँ होइन, अर्को त्यो खाताइ के भन्छ, त्यसलाई के भन्छ भने।
कुन सिचुएसनमा युज गरिरहनु भएको छ?
त्यो पनि बेडमा इजो गर्दाखेरि हो। त त्यहाँ चाहिँ पुरै बसेर नै मिल्छ कि।
बसेर।
स्लाइड हुन्छ।
स्लाइडिङ बोर्ड नै हो जस्तो छ तपाईँले भन्नुभयो है।
म्याट्रेस टाइपको हुन्छ नि सेन्से, त्यो पातलो टाइपको, त्यो पनि हुन्छ नि।
म्याट्रेस
टु साइड भने अलिक लामो हुन्छ त्यो चाहिँ।
त्यो सुताएर सुताएर गर्ने।
हजुर। त्यस्तो।
हजुर, त्यो पनि भयो, त्यो पनि भयो। ओके, अब हामी बिस्तारै अलिअलि हेर्दैछौँ है त उतापट्टि।
त्यसरी पक्रेर पनि हुन्छ।
はい。ベッド用手すり移動用バー、移動用バー。अब यो जुन ベッドサイドに取り付けるもので、上肢でつかみ、体重を支えることで車椅子への移乗が楽にできるようになる。यो चाहिँ अब के भयो त, 移動 गर्नको लागि एउटा बार जस्तो भयो, होइन? बेडको साइडमा 取り付ける गर्ने भयो, अनि प्लस 上肢でつかみ, 上肢 भनेको के हो त? आफ्नो हातले। 上肢でつかみ、体重を支えることで車椅子への移乗が楽にできるようになる。यो त नर्मल भइ नै हाल्यो। अर्को छ 介助ベルト。介助ベルト。 बेल्टको कुरा है यो। 利用者の腰に巻いて介護者がベルトを持って支えることで移乗の介助をしやすくする。अब यो 介助ベルト चाहिँ त्यति म आफूले पनि देखेको छुइनँ, होइन? सो 介助ベルト एकचोटि हेरौँ है त। こんな感じですね。介助ベルト。 移乗को लागि युज गर्ने नै भइहाल्यो। こんな感じです、皆さん。यो बेल्टमा समातेर गर्न मिल्यो। अब नर्मल्ली अब के गेममा तपाईँहरूलाई अलरेडी थाहा छ कसरी गरिरहनु भएको छ तपाईँहरूले, कहाँ अब हामीले यसरी त्यो जुन अब के भन्छ, जुबनको त्यो पार्टमा जुन गर्नै हुँदैन, होइन, त्यो गरिरहेको देखिरहनु भएको होला।
जुबनको पछाडि।
म आफूले नि गरिरहेको छु भन्नेहरू हुनुहुन्छ?
त्यो मोटो छ, उठ्नै सक्दैन।
सेन्से, गर्छौँ हामीले।
शर्मिला सान कस्तो मजाले है, एकदमै मजाले, म गर्छु, ओके, ठिक छ। अब सकेसम्म गर्नु हुँदैन भन्ने थाहा छ, तैपनि अब त्यो नगरी सुखै छैन है। त्यस्तो सिचुएसनहरू क्रिएट हुन्छ। अब राम्रो चाहिँ होइन है। हामीलाई पनि त्यो पार्टमा अब हामीलाई पनि यस्तो र यस्तो गर्दाखेरि कस्तो गाह्रो हुन्छ होला है। त्यो पनि हामीले विचार गर्नुपर्छ है। まあ、現場は現場です。現場は現場です。अब हो त्यो, त्यसको लागि पनि एकदमै हेल्प हुने रहेछ नि त यो है। त्यो पाइन्टमा नभएर त्यो बेल्टमा समायो भने हुने भयो नि त। एकदमै राम्रो पो रहेछ त्यो त। 会社मा सुसुमेर गर्नुपर्छ क्या हो। फेरि अब यहाँनिर रेकर्ड भइरहेको छ है, बोल्दा नि खासै केही फरक पर्दैन होला। यो めんどくさい भन्ने वर्ड कतिको युज गर्छ? 利用者さんले होइन, 職員हरूले गर्छ, गर्छ।
日本人ले नै गर्छ त्यो त।
है, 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 है। अब यो लगाएर बस्दाखेरि ए भन्ने खालकोहरू पनि आउँछ कि फेरि। Oh my God. で、介助ベルトも分かりました。そして、トランスファーボード。अब योトランスファー भनेको के हो त? 英語 हो। सो जापानिजहरूलाई भन्दा नि बरु हामीलाई बुझ्न सजिलो हुन्छ होला।
अघि नै भनिहाल्यो, スライディングボード, स्लाइडिङ बोर्ड र ट्रान्सफर बोर्ड है। अघि हामीले कुरा गरेको यही नै भइहाल्यो। 板状の用具でボードを車椅子のシートにしっかりと乗せ、ベッドと車椅子の間に渡して使用する。利用者は車椅子のアームサポートをしっかり握り、ボードの上を滑るように移乗する。अब यो スライディングボード अथवा トランスファーボード पनि थुप्रै टाइपको छ। एकचोटि हामी यसको पनि पिक्चर हेरौँ है। कुरुमाइसुमा, बेडबाट कुरुमाइसुमा गर्ने र स्ट्रेचरहरूमा गर्ने अलिकति फरक हुन्छ, होइन? अब फेरि कुरुमाइसुहरू पनि टाइप टाइपको छ। トランスファーボード。はい。अब यो टाइपको युज गर्नुभएको चाहिँ को हुनुहुन्छ? अघि भन्दै हुनुहुन्थ्यो, यो टाइपको अघि भन्नुभएको?
हजुर, हजुर, सेन्से।
है, यो टाइपको भयो।
हजुर।
सुर्लुक्क जान्छ है, सुर्लुक्क जान्छ। तर कति रिएसनहरूको चाहिँ अब सबैलाई यो हुन्छ भन्ने हुँदैन। अब यो पनि फेरि टाइप टाइपको छ, होइन? अब यो टाइपको पनि छ फेरि, अघि नै भन्नुभएको यो टाइपको पनि छ है। यो टाइपको चाहिँ अब स्ट्रेचर टु स्ट्रेचर गर्न पनि मिल्यो, होइन? थुप्रै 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 टाइपको छ। ओके, यो टाइपको हाम्रोमा चाहिँ यो टाइपको पनि युज भइरहेको छ, यो फ्ल्याट टाइपको, लामो वाला है। हो, अनि त्यसपछि यो टाइपको, यो टाइपको पनि युज भइरहेको छ है। सकेसम्म चाहिँ तपाईँहरूले अहिले अब पछि काम चेन्ज गर्नेहरू पनि सोचिरहनु भएको होला, होइन? काम चेन्ज गर्ने सोचिरहनु भएको को को हुनुहुन्छ? म चाहिँ कोक्का सेकिन पास भएपछि चाहिँ काम चेन्ज गर्छु भनेर सोच्नु भएको कोही हुनुहुन्छ?
म छु सेन्से।
म छु, ओके। अब त्यो हो भने चाहिँ अहिलेकै बेलामा त्यो अब विभिन्न फुकुसी योगहरू मजाले आउने हुने के, इफ छ भने, अनि लिफ्टहरू हुनसक्छ, यताउति यताउति हुनसक्छ, सबै सिक्ने के, त्यो आफ्नै लागि त्यो के भन्छ अब त्यसलाई प्लस पोइन्ट हुन आउँछ। ओके। で、次いきます。अर्को छ スライディングシート。अब यो スライディングシート अथवा スライディングマット त अलरेडी तपाईँहरूलाई थाहा छँदैछ। 筒状のマットの内側が滑りやすいように加工されたもので、体位変換やベッド上での移動介助の負担を軽減する。अब कति रिएसनहरू कस्तो हुन्छ भन्दाखेरि एकदमै हेभी हुन्छ, एकदमै वेट हुन्छ। अनि त्यसमाथि पनि सुत्दाखेरि के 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 भएर कसरी सर्छ सर्छ तलपट्टि आइरहेको हुन्छ है, 下がったり तलपट्टि आइरहेको हुन्छ। त्यो बेलामा हामीलाई नर्मली अब हातले यो गर्नलाई एकदमै फुतान हुन्छ, हाम्रो यो जुन कोसी पनि जाने चान्सेस एकदमै हाई हुन्छ। त्यो बेलामा चाहिँ यो スライディングシートहरू युज गर्यो भने एकदमै सजिलैसँग धेरै बल पनि लाग्दैन, सुर्लुक्क गइरहेको हुन्छ। スライディングシート चाहिँ युज को कोले गरिरहनु भएको छ?
हामीले नि गरेछ।
है, त्यो युज गर्नुभन्दा अगाडि र गर्न थालिसकेपछि कति सजिलो हुन्छ है। ओके। अरू साथीहरू हुनुहुन्छ スライディングシート युज गरिरहनु भएको?
हाम्रो त यस्तो केही पनि युज गर्दैन सेन्से।
ला हो, कुनमा हुनुहुन्छ?
ग्रुप होममा।
ए, कस्तो खालको रिएसनहरू हुनुहुन्छ भन्नाले अब नर्मल 一部介助 मात्रै छ होला नि त त्यसो भए।
निन्चिसो भएको, अनि कुनै आफूले गर्न सक्ने छ, कुरुमाइसु मात्रै यो एकजना मात्रै युदो गर्छ, अरू त सबै आफैले होकोकी चलाएर
ए, त्यो भएर हो नि त,
हिँड्न सक्ने।
अब अहिले यो युज भइरहेकोहरू सबै 全介助हरू टाइपमा भइरहेको छ। 全介助 भनेको के हो त? सबै हामीले
全介助 त छैन सेन्से।
त्यही त, अब त्यसमा त ग्रुप होमको भन्ने बित्तिकै त 全介助को त एकदमै कम हुन्छ। अब कुरुमाइसु नै एकजना भन्दै हुनुहुन्छ भनेपछि त अब त्यो भएर पनि हो नि त। सो
हजुर।
मजाले फोटो हेरेर
पहिलाको खाइस्यामा त सबै कुरोमा थियो, अनि अहिलेको चाहिँ एकजना, त्यो पनि भर्खर भर्खर।
ए, भर्खर सर्नुभएको?
पहिला त होक्काइदोमा थियो नि सेन्से।
होक्काइदो है?
हजुर।
ओ माइ गड, होक्काइदो त नि।
साढे 2 वर्ष बसेर आएँ होक्काइदोमा। अनि यता सरेको।
ए, यता भन्नाले?
साइतामा।
ए, साइतामा। Okay, okay, okay.
हजुर।
भनेपछि अहिलेको काम राम्रो छ?
अहिले काम ठिकै, पहिलाको हेरेर त्यति भारी छैन अहिले त।
है। हाइसेचु खाइजीहरू पनि कति गर्नुपर्छ? भनेपछि त्यो त परेन धेरै, होइन? सबै टोइले युदोहरू
हाइसेचु खाइजो त पर्दैन, सबै टोइलेट नै युदो हुन्छ। अनि नसक्नेलाई जुबोन सागिरु आगिरु मात्रै गर्ने हो। पर्दैन सेन्से।
कति राम्रो।
स्यालेरी चाहिँ कस्तो हुन्छ?
次いきます。移動用リフト。अब यो リフトको बारेमा अब कति साथीहरूले リフト युज गर्नुभएको पनि होला, नगर्नु भएको पनि होला। यो リフト चाहिँ विभिन्न कारणहरूले युज गर्ने सिचुएसनहरू आइरहेको हुन्छ है। 利用者の臀部や脇の下を支えて持ち上げ、移動する。床昇降式、固定式、据え置き式などのタイプがある。अब यो जुन 移動リフトको यो टाइपहरू दिइरहेको छ, यो 固定式, यिनीहरू याद गर्नुपर्छ भन्ने छैन। नर्मली リフト भनेको के हो? उचालेर मोचिआगेरू गरेर लाने, होइन? त्यो भयो, मसिनले नै गर्छ। सो त्यो बेलामा चाहिँ अब हामीले कियोचुकेरू गर्नुपर्ने पोइन्टहरू थुप्रै थुप्रै हुन्छ। इक्जाममा त्यस्तो त्यस्तो त आउनु चाहिँ आउँदैन, होइन? जस्तो कि अब हाम्रो एकजना 利用さん हुनुहुन्छ, उहाँको चाहिँ के छ भन्दाखेरि, एकदमै एकदमै छाला एकदमै नाजुक भनौँ न, होइन? सानो अलिकति मात्र चुचुक्क लाग्यो भने पनि हिकास्युकेचो हुने, हातमा पनि खुट्टामा पनि। अनि यो इजो गर्ने बेलामा, बेडबाट कुरुमाइसुमा गर्ने बेलामा, कुरुमाइसुबाट बेडमा गर्ने बेलामा एकदमै हेभी। अनि केटी मान्छेहरू धेरै हुने, केटा मान्छेहरू कम भएपछि केटी मान्छेहरूलाई एक्लैलाई उनीहरूलाई गाह्रो। अनि इभन केटा मान्छेहरूले गर्दाखेरि पनि त्यो जुन प्रेसरले गरेर हिकास्युकेचोहरू भइरहेको भनेपछि के गर्ने, के गर्ने, के गर्ने भन्दाखेरि, सबैको सल्लाह अनुसार चाहिँ リフト युज गर्न थाल्यो। अब リフト युज गरेपछि उसको त्यो जुन हिकास्युकेचोहरू कम चाहिँ कम भयो, होइन? किनभने अब हामीले यो गर्नु परेन, बल लगाउनु परेन, हाम्रो कोसीको फुतानहरू पनि कम भयो, प्लस उसको हिकास्युकेचोहरू पनि कम हुन गयो। तर नेगेटिभ इफेक्ट के हुन ल्यायो भन्दाखेरि, अब त्यो चाहिँ अब मैले त्यहाँ खाइसामा धेरै कुरा गर्नु त भएन, उनीहरू सबैले डिसाइड गरेको कुरा हो। अगाडिसम्म ऊ अलिअलि भए पनि त्यो जुन उभिनको लागि उसले बल लगाउँथ्यो, अहिले एकदमै छैन क्या, डाउन भइसक्यो क्या। त्यति त्यति चाँडो क्विक उनीहरूको त्यो डाउन हुन्छ नि त। सो एउटा कुराको लागि अर्को डाउन भयो कि। अनि हिजोआज चाहिँ आज भर्खर पनि न्युयोर्कको गरेको थियो। पहिला पहिला ऊ त्यो जुन न्युयोर्कको गर्ने बेलामा पनि एकदमै त्यो आँखा हेरिरहेको हुन्थ्यो, बोलिरहेको हुन्थ्यो हामीले बोलेको कुराहरूमा। अहिले हिजोआज चाहिँ के छ उसको भन्दाखेरि सुतेको सुतै छ क्या। पहिला पहिला सुत्नु अगाडि उसलाई त्यो जुन औषधि खुवाउनु पर्थ्यो, सुइमिन याकु भनौँ न, मिन्जेन खुवाउनु पर्थ्यो भने अब अहिले ऊ दिउँसो पनि पुरै सुतिरहेको छ, दिउँसो नसुत्ने भएर, के अरे दिउँसो के भन्छ, राति नसुत्ने भएर खुवाउनु पर्ने। हिजोआज ऊ के छ त, दिउँसो पनि सुतिरहेछ, राति पनि सुतिरहेछ। अनि भनेपछि त्यो औषधि खुवाइरहनु पर्छ र भन्ने कुरा आयो क्या। सो सानो कुराहरूले कति धेरै इफेक्ट गरिरहेको हुन्छ क्या। はい。ということで、हामी थोरै अब यो リフトको फोटो पनि हेरौँ। अब リフトको मसिनहरू 会社मा देख्नुभएको छैन?
छैन सेन्से।
छैन। ओ माइ गड, भनेपछि त्यस्तो खालको रिएक्सनहरू नै हुनुहुन्न भन्ने कुरा भयो, होइन? Okay, okay, okay. 移動用リフト。अब 移動用リフト यिनीहरू चाहिँ हाम्रो विभिन्न यो खाइगोको थुप्रै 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 प्रोग्रामहरू भइरहेको हुन्छ के। त्यो प्रोग्रामहरूमा चाहिँ हामी मिल्यो भने साङ्खाहरू गर्नुपर्छ है। त्यो हुँदाखेरि चाहिँ त्यहाँनिर थुप्रै थुप्रै यस्तो इक्विपमेन्टहरू पनि, किखाइहरू, खाइगो फुक्सी योगोहरू पनि एक्जिबिसन गरिरहेको हुन्छ। अनि हामीले पनि प्लस त्यो केहीकेनहरू गर्न पाउँछ कि। सो त्यस्तो त्यस्तो प्रोग्रामहरू छ भने खोजेर हुन्छ, बुझेर हुन्छ, गर्ने गर्नु होला। एकदमै एकदमै हेल्पफुल हुन्छ त्यो। अब सेमोगाक्को हो भने चाहिँ गाक्कोले नै लिएर गइरहेको हुन्छ विभिन्न ठाउँहरूमा, होइन? अब सेमोगाक्को नभएपछि चाहिँ अलिकति उयो हुन्छ। सो आफैले बुझेर हुन्छ कि विभिन्न प्रोग्रामहरूमा चाहिँ साङ्खा गर्नु होला। はい。अब हाम्रो खाइस्यामा भएको चाहिँ यो टाइपको छ है, यो टाइपको। अब यसमा हामीले अब केयर गर्दाखेरि अब इफ पछि आउन सक्छ, चान्स हुन सक्छ। त्यो बेलामा चाहिँ अब हातहरू अनि यो माथिको यो छ नि, यो पार्ट, यो माथि पार्टको त्यो जुन झुन्डाइरहेको पार्ट छ नि, हो, यो झुन्डाइरहेको पार्ट भनेको त फलामको जस्तोको हुन्छ, जस अलिकति कडा हुन्छ। त्यो फलामको पार्टले चाहिँ तल माथि गर्दाखेरि चाहिँ टाउकोमा लाग्ला नलाग्ला त्यो हेर्नु पर्यो। अनि यो हातहरू राख्दाखेरि चाहिँ अब हात, यो डोरीले हातमा प्रेसर देला कि नदेला, होइन, त्यो कुराहरू चाहिँ हामीले अलिकति केयर गर्नुपर्छ। अनि प्लस कुरुमाइसुमा ल्यान्डिङ गर्दाखेरि पनि फुकाकु सुवात्तेरु का दौका, होइन, त्यो कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। अनि यो भनेको चाहिँ हामीले एकचोटि गरेर, दुईचोटि गरेर अथवा हेरेर हुने होइन है, हामीले आफैले धेरैभन्दा धेरैचोटि गरेपछि मात्रै नारेर हुने हो। अब गाक्कोमा त सेन्सेहरूले अलिअलि त सिकायो, अनि त्यहाँनिर त्यो जुन विभिन्न प्रोग्रामहरूमा पनि आफू पनि बसेर पनि हेऱ्यो, तर गरेको छैन भनेपछि आउँदैन। अनि यहाँ खाइसेमा आएपछि चाहिँ त्यो गर्दा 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 अहिले भर्खर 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 अलिअलि नारेर भएको छ क्या, होइन? फेरि एउटै मात्रै त्यो जुन स्टाइल हुन्छ भन्ने हुँदैन, विभिन्न थुप्रै सेन्पाईहरूले थुप्रै सिकाइरहेको हुन्छ, त्यो मध्येमा आफूले गर्दै जाँदाखेरि कुन सेफ हुन्छ त्यो गर्ने है। सो अहिले त हामीले पिक्चरहरू मात्रै चिने भयो, कोक्का सिकेनमा यसको टाइपहरू यताउति त्यस्तो भनेर चाहिँ आउँदैन है। कोक्का सिकेनमा टाइपहरूको बारेमा यसकोबाट त्यस्तो क्वेसनहरू आएको छैन। अर्को छ यो जुन काइतेन सिकी इजो किगु। यो काइतेन भनेको के हो त? मावासु, मावासु टर्न गर्नेको लागि, घुमाउनेको लागि। 回転円盤に取り付けられたサドルに体幹を乗せ、身体の向きを変えながら移乗する。はい。回転式移乗器具、回転式移乗、回転式移乗具、回転式移乗具、回転式移乗具、回転式移乗具。回転式移乗器具。こんな感じですね。回転式移乗器具。अब यो काइतेन भनेको के हो त? टर्न गर्ने। अब यहाँनिर बसायो, अनि यो काइतेन हुन्छ, टर्न हुन्छ, अनि टर्न गरेर यतापट्टि लग्यो है। यो टाइपको भयो यो चाहिँ।
今の仕事でなんとなくモヤモヤしていませんか？あなたに合った仕事が。
はい、こんにちは。今回ご紹介するのは矢崎箱株式会社のタッチアップ膝タッチ C 回転のご紹介をしたいと思います。こちら何かと言いますと、ベッドに移乗する時の助けになる道具になります。
ょっとやってみたいと思います。そしたら、こちらに手をつけていただいて、お辞儀してください。で、膝をここに当ててください。で、ちょっとお辞儀してお尻浮かしてください。で、お尻浮かせれましたら、こちらにロックのレバーありますので、解錠して、ゆっくりと車椅子に回転して座ります。はい。はい。戻りもしてみます。同じように膝上げて、お辞儀してお尻を浮かせれる。お尻をこのように浮かせれる方は、このように移乗することができます。はい。で、このお尻浮かせるのがなかなか難しい方は、この移乗ボードを使うととても楽にできます。そしたら、この板のこの左前に、はい、手をつけて斜めにまたがってください。で、移乗ボードをこちらの座骨の下に入れていきます。はい。では、まっすぐ手を持ち替えてください。はい。で、ロックを外しまして、僕横に座ります。押して、この一緒にこう。で、最後に少しだけ押してあげると、することができます。はい。
はい、こんな感じです。回転式移乗器具。で、回転移動板。2枚の円盤を重ね合わせ、下の円盤は床面に固定され、上の円盤だけを回転させることで移乗する。अहिले गरेको चाहिँ यही नै हो है। अहिले गरेको चाहिँ यो होइन, 2枚の円盤を重ね合わせ、下の円盤は床面に固定され、上の円盤だけを回転させることで移乗する。अहिलेको चाहिँ यही नै थियो है। 回転移動板。 OK。まあ、これはこういうことです。रेकर्ड भइरहेको छ नि, होइन? रेकर्ड भइरहेको छ। रेकर्ड भइरहेको छ। これも勉強しました。अब यो जुन 廃用症候群को बारेमा त अलरेडी हामीले हेरिसक्यो है। 廃用症候群को बारेमा अलरेडी हामीले हेरिसक्यो। यसमा यो एउटा यसमा भन्न खोजेको, एकैछिन है। ओके, यो जुन 57番को हेर्नु है, 57番को फेरि कति पेज भन्दै हुनुहुन्छ होला, होइन? यो चाहिँ 57番को भनेपछि पेज नम्बर 316। पेज नम्बर 316 है। ओके। यो 人はベッド上で絶対安静をとると、筋力は1週間で10から15%、3、5週間で半減し、重力に逆らって立つことが困難になる。अब मान्छे बेडको बेडमै सुत्यो भने के हुन्छ त? सुतेको सुतेको गऱ्यो भने के हुन्छ त? 筋力चाहिँ 1週間मा 10 देखि 15 पर्सेन्टेजले डाउन हुन्छ भनिरहेको छ। 1週間मा 10 देखि 15 पर्सेन्टले डाउन भनेको त कडा हो नि। अब 3 देखि 5 विकमा त के भयो त? 半減 चाहिँ आधी नै घट्छ भनेर भनिरहेको छ है। सो यो हुँदाखेरि के भयो त? यसरी बसेको बसै गरेको मान्छेहरू अचानक उठ्न पनि उनीहरूलाई गाह्रो हुन्छ है। सो さらに病気や障害または加齢によって少しでも体を動かさない状態が続くと、骨や筋肉が萎縮し、関節も拘縮する。अब リオセさんहरू तपाईँहरूले देख्नुभएको छ, उनीहरूको 体 तपाईँहरूले याद गर्नुभएको छ होला नि, कति सानो छैन, कति सानो हो यो 体 भनेको जस्तो लाग्दैन कुनै कुनै リオさんहरू है?
सानो, सानो।
उनीहरूको के छ त, हो यही कारणहरूले उनीहरू सुतेको सुतेको छ, सुतेको सुतेको छ, मुभमेन्टहरू छैन, सबै घटिरहेको छ यिनीहरूको 筋肉हरू, होइन? अनि यो हुँदाखेरि के भयो त? 萎縮भयो। 萎縮 भनेको साँघुरो हुने, सानो हुने, अनि कोसुकु भनेको कडा हुने, यो सबै हाइयो सोकोगुनको सिम्टम्स भयो, देखा पर्ने लक्षणहरू भयो। हाई, सो यो हाइयो सोकोगुन पनि एकदमै इम्पोर्टेन्ट छ, फेरि फुकुस्यु गर्नुहोला। हाई, यो त भइ नै हाल्यो। ओके, आज हामीले यही पार्टहरू हेऱ्यौँ।